आफ्नो कला देखाइरहनु भएको छ।
हेलो नमस्ते, स्वागत छ हजुरलाई मेरो ब्लगमा। आजको ब्लग त थाहा पाइहाल्नु होला हजुरले, ड्रेस देखेर एकदम गोर्खालीको ड्रेस लगाएको छु। आज पनि केही स्पेसल नै छ र के स्पेसल हुनेवाला छ हजुरले थाहा पाउनु हुनेवाला छ। चापोकाबाट एउटा लेटर आएको छ, जुन हेर्नुहोस्, गोर्खा जनगोष्ठी दल हेर्न सक्नुहुन्छ। लेटर पठाएको छ एकदम खाममा एकदम बढियाताले। यसभित्र तपाईँहरूको छ रङ्गाली बिहु हनमिलनबाट छ, I think रेलीको हो। त्यसैले एकदम बढिया छ, यो हेर्न सक्नुहुन्छ हजुरहरू पनि। यो त्यसै खास केही होइन, मेन लेटर त यहाँनिर छ र हजुर हेर्नु चाहनुहुन्छ भने स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ, हेर्नुहोस् स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। र हाम्रो उनीहरूले एउटा गाडी पठाइदिएको छ गएको आजभन्दा एक महिना अगाडि पनि एउटा प्रोग्राम थियो, फङ्सन थाहा पाइहाल्नु होला हजुरहरूले। सानो गाडी पठाइदिएको छ, आज त फोन गरेर भनेको छु होइन, अलिक धेरै नै मान्छे भनिदिएको छु, त्यसैले सायद बस पठाइदिन्छ होला। हेर्नुहोस् अब हाम्रो आजको रमक झमक के हुनेवाला छ, त्यहाँ गएर कस्तो हुनेवाला छ, मेरो भिडियोमा कन्टिन्यू गर्नु होला। फाइनली हाम्रो गाडी पनि आइसकेको छ, सबैजना भित्र पसिसकेका छौँ।
नमस्ते सबैजनालाई। आज हाम्रो सदिया केन्द्रीय रङ्गाली बिहु सम्मेलन 2022 सांस्कृतिक शोभायात्रा अखिल गोर्खा सांस्कृतिक दलको एउटा सानो शोभायात्रा लिएर हामी हजुरहरू माझमा उपस्थित भइसकेका छौँ। हामीहरू सबैजना दाजुभाइ दिदीबहिनी सबै भेला भएर आज हाम्रो गोर्खालीको एउटा भेषमा अरू अरू पनि कला संस्कृतिहरू सबैजना उपस्थित भइसक्नु भएको छ। हामी चाहिँ भने दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजना मिलेर हाम्रो संस्कृति कला संस्कृतिलाई गायब हुन नदिउँ भन्ने एउटा आशा लिएर सबैजना जय गोर्खाली जय आसाम भन्दै कराउँदै चिच्याउँदै हल्ला गर्दै हाहाकार गर्दै हाम्रो संस्कृतिलाई विलुप्त हुन नदिइकन हामीहरू सबैजना हजुरहरूको माझमा उपस्थित भएका छौँ। साथै म अरू अरू पनि सांस्कृतिक दलहरूलाई देखाउन चाहन्छु। हाम्रो आसामको सान बान मान भने पनि हाम्रो यो ड्रेसलाई भन्ने गर्छ। यहाँनिर हुनुहुन्छ कतिपय हामीहरूको महिला दिदीबहिनीहरू हुनुहुन्छ र साथै तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँनिर हुनुहुन्छ हामीहरूको आसामिस ड्रेसमा बिहु नृत्य गर्ने, हाम्रो कला संस्कृतिलाई हराउन नदिकन सबैजना आफ्नो आफ्नो वेशभूषा लगाएर सबैजना उपस्थित भइसक्नु भएको छ। यहाँ हेर्नुहोस्, अहिले हामीहरू फिलहाल चापोकुवा लासित स्टेडियममा उपस्थित भइसकेका छौँ। हामीहरूको यो दल यो यहाँ हुनुहुन्छ हामीहरूको कुलप्रसाद शर्माजी, हामीहरूको दलको क्याप्टनै भनौँ सभापति, हामीहरूको अरुणोदय देशी सङ्गमको हामीहरूको सभापति चाहिँ यहाँ हुनुहुन्छ र हाम्रो ग्रुप हुनुहुन्छ यहाँनिर।
तपाईँहरूले देखिराख्नुपर्छ सदिया केन्द्रीय रङ्गाली बिहु सम्मेलनको आधारमा हामीहरूको अखिल गोर्खा संस्कृति दल पनि लिएर उपस्थित भइसकेका छौँ। साथै गोर्खा महाजातिको सांस्कृतिक झलक पनि लिएर हामी उपस्थित भइसकेका छौँ। हामीहरूको गोर्खाली दाजुभाइ मात्र नभएर यहाँनिर सबै जातिको दाजुभाइहरू सबैजना उपस्थित भइसक्नु भएको छ। बोडो, असमिस, कसारी सबैजना उपस्थित भइसक्नु भएको छ। यो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले सबैजना आफ्नो आफ्नो कला संस्कृति लिएर उपस्थित भइसक्नु भएको छ। हामीहरू फिलहाल चापोकुवा टाउन लासित स्टेडियममा उपस्थित भइरहेको छौँ। यहाँनिर हामीहरू बिचमा हुनुहुन्छ कपोपथर आसामको गायन बायन एउटा सानो संस्कृति नै हो यो पनि हामीहरूको आसामको। उहाँहरू पनि हामीहरू बिचमा उपस्थित भइसक्नु भएको छ। र यसै गरी हजुरहरूलाई म सबै दृश्यहरू देखाउन चाहन्छु। सबै आफ्नो आफ्नो कला संस्कृति सबैजना जति पनि आज उपस्थित हुनुहुन्छ सबैजनालाई म हजुरहरू बिचमा पेस गर्न चाहन्छु। यहाँ हेर्नुहोस् गजराजजी, उहाँ पनि आफ्नो कला देखाइरहनु भएको छ।
ओके, आज यति साह्रो म बिजी पनि छु, त्यसैले म बोल्न पनि पाएको छुइनँ। खेम दाइले क्यामेरा भिराइरहेको छु। आज रेली छ जुन हाम्रो लासित स्टेडियमबाट जानुपर्छ पर फिल्डसम्म। अहिले सबै आफ्नो आफ्नो कल्चरहरूको रेडी भइरहेको छ यहाँनिर। सबै आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो पर्फर्म देखाउन लागि रेडी भएका छन्। अब यस पछाडि हाम्रो रेली हुनेवाला छ। हरेक हरेक कल्चरको आएको छ यहाँनिर, सबै हेर्न सक्नुहुन्छ।
तर यो चाहिँ बहुत राम्रो लाग्यो क्या मलाई चाहिँ, होइन? सबै जातिको दाजुभाइहरू सबैजना मिलेर आज एउटा शोभायात्रा गर्न गइरहेको छौँ। हामीहरूको सिङ्गर पनि यहाँ हामी बिचमा उपस्थित भइसक्नु भएको छ, अजय सुन्दासजी।
ए
नमस्ते सबैलाई।
आज कस्तो खालको धुम त खुङ्खारै मचाउने हो नि।
एकदम मतलब यहाँनिर चाहिँ हाम्रो गोर्खालीको चाहिँ भनेपछि हामी घुँडा टेकेर पनि दिन तयार छौँ।
हजुर,
हामीलाई साथ र सपोर्टको खाँचो छ।
खाँचो छ।
दाजुभाइ दिदीबहिनी सबैजना हामीहरू बिचमा उपस्थित भइसक्नु भएको छ। सबैभन्दा हामीलाई सपोर्ट चाहिने भनेको अजय सुन्दासजीको, उहाँले राम्रोसँग गाइदिनु भयो भने हामी बजाउन तयार छौँ।
Thank you, thank you,
ओके,
र साथै हामीहरूको दिदीबहिनी र दाजुभाइहरूले राम्रोसँग नाचिदिनु भयो भने हामीलाई एकदम आनन्दित हुनेछ र गौरवको दिन हो, यति नै भन्न चाहन्छु।
thank you.
फाइनली पुरा रेली हाम्रो आरम्भ भइसकेको छ। हरेक कल्चरको आइरहेको छ, हेर्नुहोस्। आरम्भ अहिले हाम्रो रेली टोटली आरम्भ भइसकेको छ। अब हेर्नुहोस्, हरेक जातिहरूको देख्नुहुन्छ, हरेक हरेक कल्चरको भेट्नुहुन्छ।
সাংস্কৃতিক শোভাযাত্ৰা কাৰ্যসূচীত সমবেত হোৱা ক্ষেত্ৰত আমাক সহযোগিতা আগবঢ়াই যিহেতু কাৰ্যসূচীটো শ্ৰী লাচিত ষ্টেডিয়ামৰ পৰা আৰম্ভণি হৈছিল। বিহুতলী শদিয়া কেন্দ্ৰীয় ৰঙালী বিহু সন্মিলনৰ বিহুতলী অৰ্থাৎ।
एकदम धुम मचाएर एकदम बढिया लागिरहेछ। हेर्नुहोस्, भित्रैबाट नाचौँ नाचौँ लागिरहेछ।
खत्तम भयो, यति नै हो। पछाडि अब
दिदीले लगिसक्यो, म भयो उसको सालो। धेरै गायो, अब बहिनीहरूको पालो। गोर्खालीको
ताकत।
खायो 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 गाईले खायो, खायो खायो तोरीबारी गाईले खायो। सबैजना साइड लाग, आयो गोर्खाली।
फाइनली हाम्रो रेली पनि कम्प्लिट भइसक्यो। अब यसै नास्ताको लागि के दिन्छन् होला सायद, मलाई पनि थाहा छैन।
অনুষ্ঠিত কৰিম। প্ৰতিযোগী দলসমূহক আমাৰ ঘোষণাস্থলীত উপস্থিত কৰিবলৈ বিনম্ৰতাৰে
हाम्रो अजय दा मसँग हुनुहुन्छ, आज उहाँले एकदम धुम मचाउनु भयो। तपाईँलाई कस्तो लाग्यो दुई कुरा भन्न सक्नुहुन्छ?
Thank you so much.
জনাইছো।
साह्रै राम्रो लाग्यो आज हामी यस्तो रेलीमा गयौँ र हामीहरूको गाउँलाई यस्तो राम्रो अपर्च्युनिटी दिनु भन्ने हामीहरू आफूले आफूलाई गर्व महसुस गर्दछौँ होइन,
বিভাগীয় সম্পাদকৰ ওচৰত তেখেতসকলে আমাৰ ওচৰত অনুৰোধ জনাইছো। গাভৰু বিহু প্ৰতিযোগিতা শেষ হোৱাৰ লগে লগে আমি
हजुर,
प्राउड फिल गर्दछौँ।
সত্ৰীয়া বিহু ৰঙালী বিহু 1 0 এই অনুষ্ঠানটো আমি অনুষ্ঠিত কৰিম।
र साथै हामीहरूको यो मगर बस्तीको एउटा टिम थियो चेलीहरूको,
बुनेहरू।
মুকলি সভা শেষ হোৱাৰ পিছতেই অনুষ্ঠিত হ'ব শদিয়া কেন্দ্ৰীয় ৰঙালী বিহু সন্মিলনৰ অন্তিম কাৰ্যসূচী, সাংস্কৃতিক সন্ধিয়া কাৰ্যসূচী আমি অনুষ্ঠিত কৰিম।
ऊ टिम आएर पनि हामीहरूलाई साथ दिइन् चेलीहरूले, राम्रो लाग्यो, खुसी लाग्यो, धेरै खुसी लाग्यो। अनि यस्तै हो, अहिले हामीहरूको सकिएको छ आजको रेली, हामीहरूको सकिएको छ फाइनल्ली होइन। हामीहरूको यति भन्दै thank you so much, thank you.
okay, ल Okay, आजको पुरा खबर भयो।
কৰি ফুলপাৰ লগুৱা তেজপুৰীয়া ধেমচীয়া বিহু দলটিক আমি আমন্ত্ৰণ কৰিছো।
हामीलाई यो बुनुहरूले धेरै सपोर्ट गरेको थियो, बुनुहरू पनि हामीसँग हुनुहुन्थ्यो। कस्तो लाग्यो आज बुनुहरूलाई? बुनु त दिदीहरू होला सायद, कस्तो लागेको थियो?
উক্ত দলটিৰ
एकदम दामी बब्बाल रमाइलो, बहुत रमाइलो
बब्बाल।
অসমৰ এগৰাকী
लागेछ नि आइसक्रिम खाऊ।
तर कुन गाउँबाट होला मलाई चिन्नै सकिनँ त।
জনপ্ৰিয়
पाथिपथरबाट हो? ए ल ठिक छ, thank you, एकदमै साथ दिनुभयो होला।
ডক্টৰ লগতে উপস্থিত থাকিব আমাৰ শদিয়া কেন্দ্ৰীয় ৰঙালী বিহু দল।
अब सायद ब्रेकफास्ट वा खाना के दिने होला सायद भित्र। बुनुहरूलाई ठिक लाग्यो नि आज? कस्तो लाग्यो? पाथिपथरबाट आएको होइन?
हाई,
रमाइलो छ, तर एक्लै एक्लै त किन त अनि? कस्तो लाग्यो आज?
एकदम राम्रो लाग्यो।
हो, पाथिपथरबाट होइन? यहाँ एउटा सानो सदियाको पार्क थियो, त्यसैले हामीसँग टाइम अलिकति धेरै थियो, त्यसैले हामीले अलिकति त्यो टाइमलाई किन गुमाउने भनेर त्यो पार्क डुल्यौँ। त्यो पार्क डुलेको चाहिँ अलग से एउटा भिडियो आउँछ, भिडियोमा कन्टिन्यू बस्नुहोस्। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने हजुरले स्योर त्यो भिडियो पनि देख्न पाउनुहुने छ। अहिले हाम्रो गाडी उहाँ रेडी भइरहेको छ अरे, त्यसैले हामीलाई लेट भएछ। लेटको भएको कारणले गर्दाखेरि हाम्रो यहाँ चेलीबेटीहरू पनि एक दुईजना छोडिनु भएको छ। हामी एक दुईजनाले मतलब फोटोसुटहरू गर्दाखेरि त्यसैले टाइम लाग्यो। र अब हामीलाई उहाँ गाडीले पर्खिरहेको छ, अब त्यो गाडीमा उठ्ने हो, त्यस पछाडि हामी लाग्ने हो। हाम्रो गाडी पनि पुरा रेडी भइसकेको छ, हामी आउन चाहिँ लेट भएको रहेछौँ, केही छैन अब। ओके, फाइनली अब हाम्रो आजको रेलीलाई बाई बाई गर्दै आज हाम्रो होइन घरतिर लागिसक्यौँ। अब फिलहाल कतिजनालाई कस्तो के के लाग्यो, स्पेसली म पाहुना बुनुहरूलाई नयाँ नयाँ बुनुहरूलाई सोध्छु। भन त लु दिदी, कस्तो लाग्यो?
बढिया भयो, रमाइलो लाग्यो।
हो, अरू यता दिदीहरूलाई
फेरि फेरि आउन पाऊँ है, फेरि पनि यसरी नै आउन पाऊँ भन्नु।
एकदम बढिया हाम्रो बुनुलाई। ए ल ल भइहाल्छ नि अब।
दुईचोटि त भइहाल्यो, दुईचोटि।
अनि कस्तो लाग्यो तिमीलाई चाहिँ?
राम्रो लाग्यो त हो नि, सधैँ
हो, कस्तो लाग्यो यता साथीहरूलाई?
मेरो त पुरै छ।
हो, यता बुनुलाई?
राम्रो लाग्यो, तर स्यान्डलले फुटाएको
राम्रो लाग्यो, जे होस् रमाइलो लाग्यो होइन, नाच्यो उफ्रियो पाप्रे एकदम।
यता हाम्रो बुनुहरूलाई?
दामी सुपर।
हो, हाम्रो बुनुहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, तर
राम्रो लाग्यो? फेरि फेरि बोलायो भने आउँछु होला नि त। ल ठिक छ,
राति हेरेर गयो भने मजा आउँथ्यो, राम्रो लाग्यो।
ल ठिक छ। यता बुनुहरूलाई कस्तो लाग्यो?
हामीलाई धेरै राम्रो लाग्यो।
हो र?
हजुर,
ए हाम्रो भाइहरूलाई कस्तो लाग्यो?
एकदम दामी लाग्यो।
फेरि फेरि बोलायो भने आउने?
आउन नि हो, राम्रो लाग्यो, सोध्नु पर्दैन बेसी।
हो, तिमीहरूलाई कस्तो लाग्यो? ल ठिक छ भाइ। ओके, आजको भिडियोलाई म यहीँ एन्ड गर्दै फेरि फेरि आउँदो ब्लगहरूमा माया दिनुहुन्छ भनेर सपोर्ट राखे आशा गरेँ। र यो भिडियोलाई मैले यहीँ समाप्त गरेँ। फेरि फेरि आउँदो ब्लगमा पनि एकदमै माया देखाउनुहोस् हजुरहरूको। अहिलेको लागि टाटा बाई बाई।